नमस्कार साथीहरू, नेपाली टेक सपोर्टमा यहाँहरूलाई स्वागत छ। आजको भिडियोमा म एउटा सानो टेक अपडेट लिएर आएको छु। फेसबुकले आफ्नो प्यारेन्ट कम्पनीको नाम चेन्ज गरेको छ। उसले चाहिँ आफ्नो प्यारेन्ट कम्पनीको नाम परिवर्तन गरेर मेटा राखेको छ। मेटा भनेको के हो त साथीहरू? तपाईँहरूले मेटाभर्स भन्ने टर्म पनि सुन्नुभयो होला। यो भनेको के हो? यो विषयमा आजको भिडियोमा तपाईँहरूलाई छर्लङ्ग हुने गरी बताउने नै छु। भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला। सामाजिक सञ्जाल फेसबुकले आफ्नो कर्पोरेट नाम परिवर्तन गरेर मेटा राखेको छ। फेसबुकले नयाँ नामले नयाँ नयाँ कामको विषयमा पनि जानकारी दिएको छ। साथै फेसबुकले सामाजिक सञ्चार माध्यमको क्षेत्रमा भर्चुअल रियालिटी जस्ता क्षेत्रमा आफ्नो कामको दायरा बढाउन लागेको छ। फेसबुकले केही समय अगाडि मात्रै मेटाभर्सको विकासको लागि युरोपमा 10,000 मानिसहरू नियुक्त गरेको थियो। अब मेटाभर्स के हो त साथीहरू? मेटाभर्स भनेको चाहिँ भर्चुअल रियालिटी भिआरको परिमार्जित स्वरूप रहेको छ, तर कतिपयले यसलाई इन्टरनेटको भविष्य समेत बताएका छन्। मेटाभर्स सबै प्रकारका डिजिटल वातावरण जोड्ने भर्चुअल वर्ल्डमा जोडिनको लागि कम्प्युटरको सट्टामा केवल हेडसेटको मात्र प्रयोग गर्न सकिन्छ। भिआरको उपयोग धेरैजसो खेलमा हुन्छ, अर्थात् तपाईँहरूले गेमिङको लागि धेरैजसो भिआर प्रयोग गर्नुहुन्थ्यो, तर यो भर्चुअल वर्ल्डको उपयोगको व्यवहारिक रूपमा पनि काम, खेल, सङ्गीत कार्यक्रम, फिल्म वा कुनै सेमिनारको लागि पनि तपाईँहरूले भिआर युज गर्न सक्नुहुन्छ भन्ने कुरा फेसबुकले अहिले जनाएको छ। फेसबुकले मेटाभर्सलाई प्राथमिकताको पहिलो नम्बरमा राखेको छ। टेक्नोलोजीको हिसाबले फेसबुक चाहिँ एकदमै अगाडि बढ्न खोजिरहेको छ। अहिले चाहिँ फेसबुकको कम्पिटिसनहरू पनि निकै धेरै आइरहेको छ। धेरै साथीहरूलाई लाग्यो होला कि फेसबुकले आफ्नो फेसबुक एपको नाम नै परिमार्जित गरेको छ, तर यो गलत रहेको छ। फेसबुकले चाहिँ आफ्नो कर्पोरेट कम्पनी, अर्थात् जुन तपाईँहरूले फेसबुक, इन्स्टाग्राम र वाट्सएप तपाईँहरूलाई थाहा होला, यो तिनवटा चाहिँ फेसबुकले आफ्नो आधिकारिक कर्पोरेट कम्पनीबाट ह्यान्डल गरिरहेको हुन्छ। सो त्यही कर्पोरेट कम्पनीको नाम मात्र फेसबुकले चेन्ज गरेर मेटा राखेको छ। मेटाभर्सलाई ध्यानमा राखेर कम्पनीको नाम पनि परिमार्जित भएको छ। एक ठाउँमा बसेर फिजिकल काम गर्न नसके पनि भर्चुअल कामहरू तपाईँहरूले मजाले गर्न सक्नुहुन्छ। भिआर अर्थात् भर्चुअल रियालिटी डिभाइसको माध्यमबाट अब तपाईँहरूले मेटाभर्स टेक्नोलोजी प्रयोग गरी 3D भिडियोको मार्फत कन्फरेन्सहरू अनि आफ्नो रिलेटिभसँग बोल्न पनि सक्नुहुनेछ। साथीभाइसँगको जमघटहरू तपाईँले अब 3D अर्थात् भिआरको माध्यमबाट गर्न सक्नुहुने भएको छ। यसले गर्दा तपाईँहरू आमुन्ने सामुन्ने बसेर वार्तालाप गरे जस्तो महसुस गर्नुहुनेछ। यो भनेको टेक्नोलोजीको नवीनतम आविष्कार रहेको छ, जुन चाहिँ फेसबुकले अहिले अपनाइरहेको छ। त्यसैले गर्दा पनि आफ्नो कर्पोरेट कम्पनीको नाम नै यसले मेटा राखेको छ। एउटा रोचक कुरा यसको तपाईँहरूलाई बताउन चाहे, अब यो मेटा भर्जन फेसबुकको रिलिज भइसकेपछि तपाईँहरूले भिडियो कल गर्नुहुन्छ नि, भिडियो कल गर्दा चाहिँ तपाईँहरूले आफ्नो 3D अवतार बनाएर भिआरमा मजाले रियालिटीमै देखे जसरी मान्यजनहरूसँग कुरा गर्न सक्नुहुनेछ। फेसबुकले अब गेमिङमा पनि जोड दिने बताएको छ। सो तपाईँहरूले चाहिँ भिआर मार्फत अब आफ्नो फ्रेन्ड्सहरूसँग गेम पनि खेल्न सक्नुहुने भयो फेसबुकबाट। सो यो चाहिँ अहिलेको नयाँ अपडेट रहेको थियो। यदि तपाईँहरूलाई यस्तै खालको टेक अपडेटहरू मनपर्छ भने मेरो च्यानल सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।